पुरा खेल्दै खेल्दै हल्ला गऱ्यो भनेर बाङबुङ निकाल्दैछ कि बाङबुङ निकाल्दैछ त्यो उयो
छोडिरहेको छ नि त।
अँ। अगाडि आउन हेर्नु, को आउँथ्यो यो त भिडियो तपाईँले पनि गर्नु पर्थ्यो नि तपाईँको फोनमा। को हेर्नुहोस् अगाडि हेर्नु हेर्नु चक्का हेर्नु चक्का
अबुई टायर।
अगाडि अगाडि हेर्नु, सबै चुटेको छ, सब ऊ सब चुटेको छ।
आज चाहिँ हाम्रो आरआर ब्लकको चेक्रादेखि मुनि लुम्बुङ, जो चाहिँ एकदमै हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको सबैभन्दा स्टार्टिङ पोइन्ट भनौँ न, टिस्टादेखि अलिक यता गेलखोलादेखि माथि लुम्बुङ भन्छ है। र लुम्बुङबाट तपाईँहरूलाई यो भ्लग लिएर आएको छु। र विशेष यहाँको चाहिँ के छ भने यहाँ सोरेङ डाँडा गाउँ अनि लुम्बुङ है, चेक्रा लुम्बुङ जाने यो मेन एउटा रोड छ होइन। र यो रोड अहिलेसम्म कुनै पनि सरकारबाट चाहिँ यो नभएकोले गर्दाखेरि आज यहाँकै स्थानीय लुम्बुङवासीहरू सबैजना भेला भएर चाहिँ उहाँहरूले आफ्नो के भन्नु आफ्नै खर्चमा चाहिँ यो बाटो बनाइँदैछ। र अहिले चाहिँ यो ट्र्याक सोलिङ गर्दै गरेको होइन। र आज सबैजना लुम्बुङकोहरू चाहिँ घर लौरी नै निक्लेर आउनु भएको रहेछ। र विशेष यहाँ विषय यहाँको भन्नुपर्दा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो पछाडि यो जग्गा चाहिँ तपाईँहरूको यहाँको मानिसहरूले विशेष गरी यो सब्जी खेतीबाट नै यहाँनिर अहिलेसम्म व्यवसाय चलाइरहेको छ। र यो एकदमै इम्पोर्टेन्ट रोड थियो। यहाँ पहिला पहिला पनि रोड नहुँदा चाहिँ मान्छेले हामीले भारी, मैले पनि बिजनेस गर्दा यहाँबाट सब्जीहरू बोकेर लान्थेँ। र यो एकदम रोड हुनैपर्छ भन्दाखेरि रोड त खनियो, तर अहिलेसम्म यसको कुनै पनि डिपार्टमेन्टबाट पनि अहिलेसम्म यहाँ कुनै पनि पार्टी पोलिटिक्सबाट पनि यो बाटोलाई बनाउनु सकिएन। र आज चाहिँ यहाँ गाउँलेले नै मिलेर होइन, हामी नै भए पनि यसलाई दुःख सुख गाडी कुद्ने बनाऊ भनेर उहाँहरू निक्लिनु भएको रहेछ। र यहाँ हाम्रो जो जो हुनुहुन्छ उहाँ चाहिँ हाम्रो यस क्षेत्रको वार्ड मेम्बर फ्याब्लो। अनि के हो त आजको यो विशेष तपाईँहरूको घर लौरी नै आउनु भएको हो लुम्बुङ बस्तीहरू?
हजुर हो, यो किनभने अब हामीलाई बाटो एकदम असुविस्ता छ, किनभने सरकारको एउटा पहिलाबाट न्यु कटिङ गरिदिएको छ, जुन चाहिँ हाम्रो एउटा तकलिङ टु पेसोक समष्टि पर्ने हाम्रो सभासद मणिप्रसाद राईज्यूले नै एउटा उहाँको कोसिसमा साथै एउटा हाम्रो युथको सेक्रेटरी प्रेसिडेन्ट हाम्रो तकलिङ पेसोक समष्टिको, र यसमा हाम्रो रमेश गुरुङको पनि भयङ्कर हात छ यसमा, उहाँले पनि धेरै सघायो र त्यति बेला बोलेर यो बाटो अहिलेसम्म हुनु सकेको थिएन, दिएको थिएन।
हजुर।
आजभन्दा पहिला जिटिएममा अरू चेयरम्यान हुँदाखेरि यो हुनु सकेको थिएन, किनभने हामी गएर कति डिमान्ड गऱ्यो। र 2017मा जब चाहिँ हाम्रो दार्जिलिङमा हाम्रो चेयरम्यान भनौँ हाम्रो अनिल थापा सर आएपछि चाहिँ लम्बुङमा यो एउटा न्यु कटिङ भए पनि बाटो हालिदिएको छ।
न्यु कटिङ।
अच्छा, अनि यसको अलकत्राको चाहिँ के प्रोसेस भयो त?
यो पहिला हामीले कागजहरू बुझाएको थियो, एप्लिकेसनहरू गरेर, र त्यति बेला चाहिँ हाम्रो डिपिआरहरू बनिसकेको थियो।
हजुर हजुर।
अन्त त्यो फाइल चाहिँ हाम्रो 6 माइलबाट मिसिङ भएको छ, गायब भएको छ।
अच्छा,
तर अब त्यो चाहिँ कहाँ कसो छ त्यो चाहिँ अब हामीलाई पनि थाहा भएन।
ए अहिलेसम्म खोज्नु भएको छैन?
खोज्यो र खोज्दाखेरि चाहिँ अब यो पाउनु सकेको छैन, किनभने हामीले एउटा क्षेत्रीय सभासदलाई पनि गएर हामी सोध्यौँ र के कसो छ भन्दाखेरि चाहिँ पेपरहरू चाहिँ अब यो अहिलेसम्म पाएको छैन फाइल चाहिँ। उहाँले पनि कोसिसमा छ र सेकेन्ड राउन्डमा हामी कागजपत्र चाहिँ बुझाएको छौँ सभासदलाई।
अनि यो जुन विशेष बाटो छ यसले त तपाईँको डाँडा गाउँ र लुम्बुङ भेटायो, र तपाईँहरू कतिजना जस्तो यहाँ अहिले हुनुहुन्छ गाउँलेहरू चाहिँ?
गाउँले अहिले
मतलब दुईवटा गाउँलाई कति जस्तो घर छ?
50-55 घर चाहिँ छ हाम्रो।
50-55 घरलाई चाहिँ यो बाटोले बेनिफिट छ।
यो बाटोले बेनिफिट छ, सबैलाई फाइदा छ।
अनि आज सबैजना घर लौरी आउनु भएको छ, घर लौरी आउनु भएको।
हजुर हजुर,
र यो चाहिँ के हो आज तपाईँहरूको आफ्नो पर्सनल खर्च?
यो हाम्रो पर्सनल खर्च हो यो चाहिँ गरेर चाहिँ, किनभने गाडी हाम्रो यहाँनिर चढ्दैन विशेष, किन भारी लोड गरेर आउँदाखेरि चाहिँ गाडी त अब यहाँबाट पल्टिनु खोज्छ।
चढ्दैन। अच्छा अच्छा।
त्यसले गर्दाखेरि कति डेलिभरी केसहरू छ हाम्रो गाउँमा हुन्छ र यसरी ल्याउनु नसक्दा कतिको डेथ हुनु पनि सक्छ।
अँ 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 अँ
अनि त्यसले गर्दाखेरि चाहिँ अब हिजो बेलुकै हो हाम्रो खास एउटा भाइ एकदम साह्रो सिरियस पेसेन्ट थियो र यो बाटोमै हाम्रो मेन चाहिँ गाडी चढ्दैन।
अँ अँ हजुर
अब हिजो हाम्रो यहाँ आखे एउटा वीरभद्र आखेको एउटा वर्षदिनको बत्ती थियो, बत्ती बाल्ने काम, र त्यहाँनिर धेरै गाउँको जमघाट भएको कारण चाहिँ हामीले बेलुका यो गाडी यहाँबाट चाहिँ बिमारीलाई हेलचाल गरेर चाहिँ निकालेर अहिले हामीले सिलगढी मेडिकल कलेजसम्म चाहिँ पुर्याउनु सक्यौँ।
हजुर हजुर। अच्छा अच्छा, भनेपछि यहाँ त सानो टुइल गाडी त कुद्ने कुरै आएन, फोर व्हिलै मात्रै। र तपाईँ त पञ्चायत मेम्बर हुनुहुन्छ, अहिले पञ्चायतमा पनि त बजेट आउँदैछ, पञ्चायतबाट के हो आएन र?
पञ्चायतमा आएको हो, तर हामीले एउटा वार्डमा तपाईँको प्रत्येक गाउँमा काम मिलाएर हाल्नुपर्छ हामीले।
अँ
त्यसले गर्दाखेरि डाँडा गाउँको लागि हामीले यही बाटो भएर आउनुपर्छ र यो माथि पनि के भन्छ सडक चढ्थेन गाडी।
अँ अँ हजुर हजुर।
अघि तपाईँले देख्नुभयो होला त्यहाँ सिसी ट्र्याक गरेको छ, यो ग्राम पञ्चायतबाट आएको यो 2 लाखको काम हो त्यो चाहिँ।
अँ ए भनेपछि त्यो बाटो चाहिँ त्यहाँ बन्ने हो।
हजुर, पञ्चायतको त किन आएको हुन्छ, तर प्रत्येक गाउँमा बजेट अनुसार हुन्छ।
अब सकियो पञ्चायतको?
अब प्रत्येक मेम्बरलाई आफ्नो आफ्नै गण्ड हिसाब आएको हुन्छ कामको, त्यो चाहिँ हामीले आफ्नो आफ्नो वार्डमा यसरी काम मिलाएर हालेको छ
अँ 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 अच्छा अच्छा, होइन भनेपछि स्टार्टिङमा चाहिँ पञ्चायतले गरेको माथिको चाहिँ, यो चाहिँ अहिले पर्सनली भयो।
पञ्चायत। हजुर, पर्सनल हजुर
अब फेरि बादमा आयो भने चाहिँ बनिन्छ।
भनिन्छ, त्यो पनि मिलाएर हाल्नुपर्छ हामीले बाटो, किनभने हामीलाई यहाँ बनाएर त्यहाँ पनि असुविधा थियो, गाडीहरू हिँड्थेन।
अँ अच्छा।
त्यसले गर्दा त्यो चाहिँ हामीले त्यहाँ फर्स्ट प्रायोरिटी चाहिँ हामीले त्यहाँनिर दियौँ।
अँ ए ठिकै, हजुर, एकदमै राम्रो हो है। र आज उहाँहरूले यो अहिले श्रमदान गरेर यी सबै युवाहरू निक्लेर आज एक दिन चाहिँ बाटो बनाउनै पर्छ भनेर लागि परेको रहेछ। र तपाईँ के भनिदिन चाहनुहुन्छ अहिले हाम्रो यो जति पनि भिडियो हेरेर बसिरहनु भएको छ, अनि जिटिएको कतिवटा डिपार्टमेन्टहरूले पनि तपाईँको यो भिडियो हेर्नुहुन्छ होइन, र बाटो विषय लिएर तपाईँ के भन्न चाहनुहुन्छ?
अब हाम्रो यस्तो जीर्ण अवस्थाको बाटो छ र हाम्रो क्षेत्रको जुन चाहिँ सभासद छ र उहाँलाई म यही भन्न चाहन्छु यहाँबाट, र यसको चाहिँ एउटा स्किम चाहिँ यो बाटो चाहिँ अलिक चाँडोभन्दा चाँडो भइजाओस् भन्ने कुरो चाहिँ म यहाँबाट भन्न चाहन्छु।
हजुर हजुर, भन्न चाहन्छु है। हवस्, धन्यवाद है।
सभासद भयो, साथै अब हाम्रो जिटिए चिफ अनि थापा सरले पनि अब अगाडि नै उहाँ यो बाटोलाई भ्रमण गरेर यो बाटो सर आफै पैदल आएर यो सबै देख्नु भएको छ उहाँले।
जिटिए चिफ। हजुर। अँ अँ
त्यसमा हाम्रो गोली आसेङले पनि एउटा योगदान धेरै ठुलो गर्नुभएको छ। आरएल आसेङले पनि आसेङको एउटा ठुलो उहाँले मिसिन थियो र त्यो मिसिनद्वारा चाहिँ हामीले यो लम्बुङमा बाटो पुर्याउन सक्यौँ।
अँ ल्याउनु भयो। झन्डै लगभग कति किलोमिटर छ तपाईँहरूको?
हाम्रो माथिदेखि चाहिँ 4 किलोमिटर।
4 किलोमिटर है।
हजुर।
हस्, हुन्छ है। र तपाईँहरूले हेर्नु सक्नुहुन्छ यहाँ अरू पनि हुनुहुन्छ है। ल अनम खामरी, के हो आज त अन्त घर लौरी आउनै पर्ने भन्ने खालको विषयहरू सुन्यो त,
हाम्रै हजुर सबैजना अब हामी लम्बुङका जुन यो वासीहरू सबैजना जम्मा भएर चाहिँ अब हामी रोड बनाउँदैछौँ। अब बनाउनै पर्ने भयो, अफत्तै भयो एकदम।
बनाउनै पर्ने भयो, अफतै भयो।
सरकारले पनि हेरेन।
अँ सब्जी के टिपाइ हुँदैछ?
अब हाम्रो टमाटर टिपाइ हुन्छ, सिमी टिपाइ हुन्छ, यस्तो रोड छ हाम्रो,
अँ अँ दिनभरि घाममा सब्जी टिप्यो, फेरि राति त बोकाइले हत्तु हुने भयो।
बोकाइले त्यो हुने भयो।
अँ
अब के गर्नु, यहीँ त गाडी चढ्दैन हाम्रो, गाडी पल्टिनु खोज्छ,
अँ र यो बाटो चाहिँ नबनाइ नहुने।
नबनाइ नहुने। तर सरकारको अझैसम्म आँखा चाहिँ परेको छैन।
अँ ल के भनिदिनुहुन्छ सरकारको मान्छेहरूलाई, यहाँ हेर्दै हुनुहुन्छ उहाँहरूले,
अन्त सरकारले यसो आँखा लगाइदियो भने त राम्रो हो भन्ने कुरो नि, भोट पनि पाउँछ।
भोट पनि पाउँछ अर्को पालि होइन, बाटो चाहिँ बनिनु पर्यो।
बाटो चाहिँ बनिनु पर्यो।
ल त आज तपाईँहरूलाई लुम्बुङबाट है तपाईँहरूले जति सक्दो उहाँहरूको गाउँको दुःखहरू तपाईँले सुन्नुभयो। अझै यस्तै कतिवटा विषयहरू त तपाईँहरूलाई म लिएर आउनेछु पछि पनि। र यो बाटो पहिला पनि मैले एकचोटि देखाएको थिएँ, एकदमै खतरै छ तलसम्म, उहाँको घरसम्म म पुगेकै हो। र अघि पनि आउँदाखेरि तपाईँलाई देखाएँ गाडी कस्तो अवस्थामा आउँछ भनेर। र यो जुन उहाँ सुनिहाल्नुभयो, विशेष गरी त यहाँ त सबै प्रायः त खेतीपाती नै त गर्ने हुन्छ है। पहिला पहिला भारी बोक्दै थियो भने अहिले अलिकति बाटोको यो फोर व्हिल गाडी आएकोले त्यति बोक्नु पर्दैन। तपाईँले देख्न सक्नुहुन्छ यता पारी टिस्टा भेली है कमान। र उहाँहरूको निम्ति हजुरहरूले सेयर गरेर उहाँहरूसम्म पुऱ्याइदिनुहोस्, जहाँ चाहिँ यो बाटोको अलिकति भए पनि यहाँ काम कुरोको लागि त्यो डिपार्टमेन्टसम्म चाहिँ पुऱ्याइदिनुहोस् तपाईँहरूले यो भिडियो सेयर गरेर है। चाँडोभन्दा चाँडै यो बाटो चाहिँ कालो भएको हामीले देख्नु पाऊँ र उहाँहरूको गाउँलाई धेरैभन्दा धेरै सुविधा होस् भनेर भन्न चाहन्छु। धेरैवटा क्षेत्रमा कति जग्गा त बनियो अस्ति हालैमा होइन, कति जग्गा यस्तो जग्गाहरू दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्ट धेरैवटा कुना कुनामा यस्तोहरू छ। तर विशेष गरी ध्यान दिनुपर्ने चाहिँ यो जग्गाहरूलाई नै हो, किनभने यहाँनिर हाम्रो दार्जिलिङ कालिम्पोङमा जाने सब्जीहरू चाहिँ यहीँनिर उब्जिने गर्छ होइन। र सब्जीहरू उब्जिने गरेको कारणले गर्दा तपाईँहरूले यो भिडियो सेयर गरिदिनुहोस्, डिपार्टमेन्टसम्म पुऱ्याइदिनुहोस् अनि चाँडोभन्दा चाँडो यो बाटो बनिदियो भने धेरै नै यसबाट तपाईँ हामी सम्पूर्ण यहाँको जनताहरूलाई चाहिँ फाइदा हुनेछ है। ढेन्डो पासिङ ठ्यापुलो के हो आज त अन्त सबैजना गाउँघरकोहरू यहीँ छ त, कति बोरा सिमेन्ट ल्याइयो त?
सिमेन्ट त हामीले कति बोरा ल्याएको छौँ? 20 बोरा।
20 बोरा। के गाउँले मिलेर
खोइ त अब अन्त सरकारले त गर्दैन।
कति कति उठाइयो?
हामीले अब यथाशक्ति उठाएको छौँ।
यथाशक्ति, जसले जति सक्छ त्यति। 20 बोरा सिमेन्टको चाहिँ आज यो सिसी नै भयो, यसलाई ट्र्याक सोलिङ, ट्र्याक सिसी ट्र्याक।
ट्र्याक सोलिङ गरेको छौँ।
अनि यो चाहिँ कति एकको माल हो?
यो कति एक भन्छ म त चार एकको।
4 एक। 4 एक चाहिँ अलिक बलियो है।
हजुर हजुर हजुर। हाम्रो चाहिँ के भयो भनेदेखिलाई मेन चाहिँ हाम्रो यहाँ के छ भनेदेखिलाई
लस गयो है अलिक बाहिर।
बेसी मात्रामा चाहिँ हामी यहाँ खेतीपाती गर्ने छ। अब खेतीपातीमै निर्भर हुन्छ। त्यही कारण के भने अब अहिले सब्जीको गाडीसम्म चढ्दैन,
फेरि यो अहिले त सब्जी बोक्ने मान्छे पनि त पाउँदैन।
पाउँदैन। फेरि 4x4 गाडी नै चढ्नु सक्दैन अहिले।
सब
टु व्हिल त कुरो नगर्दा पनि भयो। त्यही कारण हामी चाहिँ एउटा गाउँमै एउटा लागि परेर चाहिँ एउटा श्रमदान भनौँ न, यो श्रमदानै हो।
श्रमदानै हो। आज शनिबार पनि त परेछ।
सबै लागि परेर चाहिँ हामीले बनाएको। अब पहिला हाम्रो चेयरम्यान भनौँ अनित थापाज्यू, हाम्रो यता तकलिङ पेसोक समष्टिका मणिप्रसाद राई, उहाँहरूको उयसमै यो रोड चाहिँ भएको हो।
हजुर।
उहाँहरूलाई पनि यो नभएको भए त हामीले यस्तो गर्नु सक्थेन। उहाँहरूलाई पनि अब हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
हजुर।
तर अब हामीले अहिले त गाउँलेले गर्दैछौँ, तर हामीले अब एउटा अब आशा राखेका छौँ अब केही समय पछाडि चाहिँ हाम्रो कालो हुन्छ होला भन्ने। उहाँहरू समक्ष पनि यो चाहिँ अब है यो आवाज चाहिँ पुगोस्।
यो त हुनैपर्ने हो, किनभने यो अब विशेष गरी चाहिँ यहाँको बुढोपाको बिमारीहरू लानु ल्याउनु, अब यो तपाईँहरूको दुईवटा गाउँमा लगभग 50 घर बेसी छ होला है।
हजुर हजुर
अनि विशेष यो सब्जी पनि भयो, अब यो सब्जी नै यहाँबाट लानु सकेन भने त दार्जिलिङ कालिम्पोङ बजारमा त फेरि अलिकति आफतै परिहाल्छ नि त।
हजुर। सब्जी मात्रै नभएर हाम्रो यहाँ जस्तै साह्रो साह्रो बिमारी हुँदा चाहिँ बाटोमै मर्ने अवस्था छ। अब एक पुरै सेडी भइसकेको छ बाटो। त्यही कारण चाहिँ अहिले हामीले अब सबै गाउँ मिलेर यसरी बनाउँदैछौँ र हामीले अब एउटा सरकारबाट पनि आशा राखेका छौँ। अहिले अब उहाँहरूले नगरेसम्म चाहिँ हामी यस गाडी त कुदाउँदै गर्नुपऱ्यो, सब्जी त बेच्दै गर्नुपऱ्यो, बिमारी लाँदै गर्नुपऱ्यो।
कुदाउँदै गर्नु पर्यो। हुन्छ है। ल हजुरको केही थियो कि यहाँ हाम्रो हेरिरहनु हुने दर्शकहरूलाई लुम्बुङ बस्तीबाट भनौँ तपाईँको?
हाम्रो अब हेरिरहने दर्शकहरूलाई के भन्नु, अब हामी यता काम गरिरहेका छौँ। यो जति पनि अब यो भिडियो जतिजनाले हेरिदिन्छ अब सेयर गरिदिनुहोस्, एउटा है कमेन्ट गरिदिनुहोस्।
हजुर।
एउटा कमेन्टले पनि त काम गर्छ धेरै,
धेरै नै उयो हुन्छ नि, आत्मबल पाउँछ भने।
आत्मबल एउटा पावर बढ्छ।
ल तपाईँहरूलाई बधाई छ है। कुनै समय सालमा कालो अलकत्रा चाँडै होस् भनेर म पनि भन्न चाहन्छु है।
हजुर हजुर।
र डिपार्टमेन्टसम्म पनि पुऱ्याइदिउँ। खानापिनाहरू रेडी?
हजुर, रेडी छ।
के पाक्यो त आज?
आज लाङ्स्या।
सबैलाई मिल्ने खालको।
हजुर।
हजुर हजुर।
ल ल ल ल, आज लुम्बुङको यो बाटो बनिँदो रहेछ। यहाँ श्रमदान, यहाँ आसेङ हुनुहुन्छ, फ्याउला आसेङ, कस्तो हुनुहुन्छ?
भाइ एकदम ठिकठाक छु।
ए अनि आज त सबैजना निक्लिएर चाहिँ गर्नु हुँदो रहेछ त।
हजुर, यो त अब किनभने यहाँको मान्छे ज्यादा जस्तो सब्जीमाथि नै निर्भर छ।
हजुर
सब्जी अब त्यो त्यति गाडी जाँदैन, त्यहाँबाट यहाँसम्म बोकेर ल्याउनुपर्छ।
हजुर।
यो त एउटा कति भारी, एउटै भारीमा कति पैसा लाग्छ। तर अहिले यो बाटो हाम्रो पार्टीले अलिकति भए पनि यो म्याप त निकालिदियो होइन, निकालिदियो, तर यसमा अब कोही मेन्टेनेन्स केही गर्नु सकेन अझै।
अहिले चाहिँ गाडी चाहिँ छिलाउँदै गर्ने।
अन्त हजुर, अन्त यहीँकै मान्छेले अब किनभने उनीहरू त मजबुर छ होइन, त्यो सब्जीको चाहिँ ज्यादा निर्भर छ भने अब यो यसको लागि त अन्त सबैजना मिलेर घर लौरे निस्केर आफ्नो घरबाट खर्च निकालेर यथाशक्ति दिएर पनि अब गर्नु पऱ्यो आफैले।
कतिजना त निक्लेन होला,
प्रायः जस्तो निक्लेकै छ।
प्रायः चाहिँ निक्लियो है।
आज नभने भोलि आउँछ, भोलि पनि हुन्छ।
भोलि पनि छ। आज सकेन भने भोलि पनि हुने होला।
भोलि चाहिँ टर्न बाई टर्न मिलाएर गर्छ।
टर्न मिलाउनु भएको। ल तपाईँलाई बधाई छ आसिङ।
ओके।
ल तपाईँले हेरिहाल्नुभयो है, अहिले घरि सामाजिक सञ्जालमा तपाईँले पनि देखिरहनु भएको छ, धेरैवटा सङ्घ सङ्गठनहरूले पनि आफ्नो आफ्नो गाउँघरमा पार्टी, यहाँको राजनीति सरकारलाई मात्रै डिपेन्ड नगरेर आफूहरू पनि निक्लेर यसरी श्रमदान गरिरहेको छ। किनभने अब यो मजबुरीमा आयो नि त, मजबुरी नै आइसकेपछि त गर्नै पर्ने अवस्थामा आइसकेपछि त अब गर्नै पर्यो। यहाँ भन्दैछ त हिजो पनि बिमारी थियो अरे भनेर होइन। त्यसले गर्दा चाहिँ यो यस्तो छोडिएको जग्गाहरूलाई तपाईँहरू जति पनि नेताहरू हुनुहुन्छ हाम्रो क्षेत्रको, तपाईँहरूले यो छोडिएको जग्गाहरूलाई डेभलप गरिदिनु भयो भने एकदमै राम्रो हुनेछ भनेर चाहिँ म भन्न चाहन्छु तपाईँहरूलाई है। र म पनि यहाँ साथीहरूले गिटीमा आएकोले गर्दा चाहिँ लिएर आएको थिएँ। हवस् त, तपाईँलाई के कसो लाग्यो कमेन्ट गरिदिनुहोस्। अनि उहाँहरूको गाउँलाई कस्तो के नजरले हेर्नु हुँदैछ। पछाडि सिमी लसरमै फलिरहेको छ, रमबेडा, यहाँ त जे भने त्यही पाइन्छ है। त्यसले गर्दा कुनै दिन समय सालमा मौका पाउनुभयो भने तपाईँहरू पनि आएर लुम्बुङ बस्तीमा घुम्नुभयो भने मजा आउँछ। यहाँ वाइल्ड एनिमल पनि त्यतिकै भेट्छ, सब्जी अर्ग्यानिक पनि त्यतिकै भेट्छ है। हवस् त।